अब यहाँ अब तपाईँले यहाँ सब लगिसकेको ल लगिसक्यो ल। अब यहाँ सब वाहन अब
शहीदको सपना साकार हुनुपर्छ है।
ए उहाँ छोरा हो, ए छोरा दुईजना छोरे, ए छोरै छोरा दुईजना छोरा यता ल दुईजना छोरा छ यहाँ उहाँ हो ल दुईजना छोरा आमाहरू यहाँ छ।
र मेयर साहब पनि यहाँ नजिकै आउनुभएको जानकारी प्राप्त भएको छ।
ए मेयर साहब यहाँ आउनुभएको छ, हाम्रो मेयर साहब प्रत्यक्ष रूपमा आउनुभएको छ, धरानको मेयर लिडर भन्छ।
धरानका हाम्रा नगरपिता हाम्रा अभिभावकज्यू यहाँ उपस्थित भइसक्नु भएको छ। अब म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु।
ल दर्शकवृन्द, यहाँ मेयर हर्क साम्पाङ मात्रै हो एउटा देशको लागि रुने, त्यस कारणले कुनै मेयर छैन कि यो देशमा यस्तो खालको मेयर जहाँ चाहिँ एकजना मेयर छ देशको लागि रुने।
धरानका मेयर साहब आइसक्नु भएको छ। अब म हाम्रो छोटो यो औपचारिक कार्यक्रमलाई यहाँ अगाडि बढाउन लागिरहेको छु। म ईश्वर सिंह मेवाङ, हाम्रो मेवाङ संस्थाको म महासचिव, केन्द्रीय महासचिव।
एकजना जेनजी युवाको चाहिँ उहाँको शव आइसकेको कुरा छ काठमाडौँबाट धरान। यहाँ हेर्नुहोस् अहिले यति भिडाभिड छ। नमस्ते, म देवनाथ लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ चिन्चुरे लाइन टिभी। अब म यहाँ तपाईँलाई देखाउँछु। अब यहाँ चाहिँ मेयर हर्क साम्पाङ आउनुहुन्छ कि को आउनुहुन्छ लिडर। अब तपाईँको लिड भनेको लिड हुन्छ, त्यो कारणले यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोस्। जेनजीको थियो सबै कुराहरू थियो, के छ माग, यहाँ सम्पूर्ण पत्रकार तथा सञ्चारकर्मीहरू बुद्धिजीवीहरू म देख्छु। अब यहाँ
राष्ट्रिय झन्डा उडाएर शहीदलाई उच्च सम्मान गरिदिन लागि नगरपिता हाम्रा आदरणीय अभिभावक हर्क साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो अध्यक्षज्यू शङ्करदास कहाँ हुनुहुन्छ?
सँग बोलाउनु बोलाउनु।
हाम्रो अध्यक्ष शङ्करदास मेवाङ कहाँ हुनुहुन्छ? तपाईँ आइदिनु होला।
उहाँलाई त कता बस्नु
शङ्करदास मेवाङज्यू,
अहिले गयो भने कहाँ जानुभएको छ?
शङ्करदास मेवाङज्यू कहाँ हुनुहुन्छ?
दर्शकबिन, यतिखेर देश रुएको छ, आमा रुएको छ, बाउ रुएको छ, आफ्नो छोरा कलेजदेखि फर्किन्छ कि भनेर नफर्किँदाखेरिको अवस्था। भर्खरै मात्रै धरानको एक धरान 5 को एउटा युवा जेनजीको यस्तो शव काठमाडौँबाट आएको छ। दर्शकबिन, म यस्तो भावुक भए कि अब यसमा के भनौँ। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र नेपाल आर्मीले काठमाडौँबाट धरानसम्म जस शव ल्याएको यो दृश्यहरू म प्रत्यक्ष लाइभमा देखाउँछु। यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। तमाम जेनजीको आवाज मेयर हर्क साम्पाङ एकजना धरानबाट उठाइरहेछ भने र सम्मान अहिलेको मेयरले अहिलेको कसले यहाँ सम्मान गरेको छ भनेपछि यो भिडियो प्रत्यक्ष रूपमा हेर्दा थाहा हुन्छ। अब भिडियोतर्फ जाउँ। जेनजीको थियो सबै कुराहरू थियो, के छ माग यहाँ सम्पूर्ण यो होइन, यहाँ हेर्नुहोस् माथि पक्नुहोस्। जेनजी आन्दोलनमा शहीद साजन मेवाहाङ राई भनेर चाहिँ धरान 5 को हुनुहुँदछ है। अब यहाँ उहाँको शव चाहिँ दोस्रो गाडीमा यता ब्याक गरौँ, ब्याक बिस्तारै ल ब्याक गरौँ, बिस्तारै ब्याक, स्पेस सर्दिउँ है यहाँ, ब्याक गरौँ, ब्याक अलिक खुला बनाउँ, यता यता आउनु आउनु है, यहाँ यतिको हुन्छ, यतिको हुन्छ, ओ यतिको हुन्छ, यतिको हुन्छ, यतिकोमा हुन्छ, यतिको हुन्छ। अब यहाँनिर सब यहाँ छ होला मेरो विचारमा। यो स्कुटी अलिकति हटाइदिउँ त, यहाँ स्कुटी हटाइदिउँ। हेलो, धेरै अगाडि नल्याऊ है, अब यहाँदेखि बोक्नु नि पर्छ होला नि त, होइन धेरै अगाडि नगरौँ न। सत्य सर के हो, सत्य सर हाम्रो यहाँ हाम्रो सत्य सर हुनुहुन्छ। यहाँ अलिकति हटाउँ स्कुटी, थोरै थोरै हटाउँ। हाम्रो आज चाहिँ नगर प्रहरीहरू बहिनीहरू पनि यहाँ देखिएको छ। यतानिर यहाँ देखाउँ, हाम्रो नगर प्रहरी पनि आजदेखि धरानमा खटिएको। धेरै नजिक भयो होला हौ, धेरै नजिक होला, यतिको ठिक छ, धेरै धेरै नजिक भयो होला जस्तो लाग्यो। अलिक अगाडि लाँदा हुन्थ्यो, अलिक नजिक भयो जस्तो लाग्यो। यहाँ धेरै भिडाभिड छ यहाँनिर, एकदम अपुग अटाट। यहाँ हेर्नुहोस्, यहाँ कति धेरै भिड छ। यहाँ प्रहरी छैन, कुनै ट्राफिक छैन, आफ्नो रुल आफै गरौँ भन्ने। पहिला कसो छ यसको कार्यक्रम, के भयो एकछिन राख्ने?
हजुर, मैले यसमा मान्छे बस्छ नि त,
हजुर
यो सरकारबाटै आएको हो कि?
यहाँ छ। अब म अलिकति खै कहाँदेखि छिर्नु फेरि? दर्शकबिन एकदम भिड छ, एकदम लास्टै भिड छ। अब के गर्नु? हजुर एकदम भिड छ, गाह्रो छ भिडमा। समाचार त अब यस्तै त।
ल अलिक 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 पछाडि सरौँ ल, हामी अलिक अलिक पछाडि सरौँ।
ल ल ब्याक अलिक थोरै
आजको यस दुःखद घडीमा हामी यो धरानको भानुचोकमा उपस्थित भएका छौँ र हामीलाई थाहै छँदैछ विगत हप्ता दिनभित्रमा नेपालमा भएको आमूल परिवर्तनको एकजना योद्धा धरानले पनि पाएको छ र यो आमूल परिवर्तनमा धरानले पनि एउटा रगत बगाएको छ र यो रगतको सम्मानको लागि सम्पूर्ण धरानका न्यायप्रेमी आम जनता र यहाँ हामी भेला भएका छौँ।
सबै फुटेज अन्त सबै
यो आमूल परिवर्तनको लागि धरान नगरपालिका वार्ड नम्बर 5 आप्टार चौर निवासी साजन मेहङ राईले देशको परिवर्तनको लागि, समृद्ध नेपाल निर्माणको लागि उहाँले आफ्नो अमूल्य जीवनलाई राष्ट्रको काखमा अन्त्य गर्नुभएको छ। यो दुःखद घडीमा आज हामी यहाँ श्रद्धाञ्जलीका लागि सम्पूर्ण न्यायप्रेमी जनताहरू भेला भएका छौँ। घटनाको विवरण यहाँहरू सबैलाई थाहा छँदैछ। यो परिवर्तनको लागि नेपालमा 72 जनाले अहिलेसम्म रगत बगाइसकेको छ। 72 जनाभित्र धरानले पनि एउटा शहीद पाएको छ। एक हिसाबले नयाँ नेपाल निर्माणको लागि हामीले यो गौरव गर्नुपर्ने विषय पनि हो। दुःख त छँदैछ, मृत्यु अवश्यम्भावी हो, मान्छे अवश्य मर्नेछन्, तर हाम्रो साजन मेहङ राईको मरण अत्यन्त उच्च गौरवको साथ भएको छ। उहाँको मृत्युलाई हामीले आज आँसुमा पखाल्ने भन्दा पनि हामीले गौरवले छातीमा सजाउनु पर्ने उहाँको मरण भएको छ र देशले एउटा सपुत पाएको छ। आज हामी यहाँ छोटो कार्यक्रमको लागि यहाँ हामी उपस्थित भएका छौँ। उहाँलाई राष्ट्रिय सम्मानका लागि राष्ट्रिय झन्डा उडाउने र हाम्रो उहाँको आबद्ध जातीय संस्थाको तर्फबाट झन्डा उडाउने कार्यक्रम मात्रै रहेको छ, योभन्दा बढी कार्यक्रम रहेको छैन। यसका लागि जातीय संस्थाबाट हाम्रो अध्यक्षज्यू उपस्थित हुनुहुन्छ र राष्ट्रिय झन्डाको राष्ट्रिय सम्मानको लागि हामी मेयर साहबलाई यहाँ कुरिरहेका छौँ। र यसपछि हाम्रो नगर परिक्रमा गरेर उहाँको जन्मघर वडा नम्बर 5 आप्टार चोरमा लगेर घर नजिकैको जङ्गलमा हाम्रो किराँत मेहङको मुद्धुम अनुसार अन्त्येष्टि गरिने, आजै अन्त्येष्टि गरिने कार्यक्रम रहेको पनि सबैलाई म यहाँ जानकारी गराउन चाहन्छु। आजको दिन दुःखद घडी भए तापनि आजको दिनले हाम्रो नेपालको ऐतिहासिक, राजनीतिक र समृद्धिको विकास परिवर्तनको लागि एउटा इँटा धरानले थपेको छ। यो गौरवको विषय हो। अब उपरान्त हामीले यसरी रगत बगाउन नपरोस्, अब उपरान्त यसरी हामी मर्नु नपरोस् भन्नको खातिर हाम्रो साजन मेहङ राईको रगतले हामीलाई भनिरहेको छ, धरानका मात्रै जनताले होइन, नेपालका सम्पूर्ण जनताहरूले अब उपरान्त समृद्ध नेपालको लागि हामीले सही राजनीतिक धार समाउनु पर्ने रहेछ, सही राजनीतिक व्यक्तिलाई समाउनु पर्ने रहेछ। गलत राजनीतिक व्यक्ति र गलत राजनीतिक प्रणालीमा हामीले प्रवेश गर्यौँ भने फेरि यसरी नै हामीले स्वतन्त्रको लागि र स्वाभिमानको लागि रगत बगाउनु पर्ने आउने दिन रहेछ भन्ने कुरा साजन राईको शहादतले हामीलाई यहाँनिर आज पाठ सिकाइरहेको छ। मनमा दुःख छ, छाती पोलिरहेको छ, छाती दुखिरहेको छ, आँखा बगिरहेको छ, तैपनि राष्ट्रिय स्वाभिमानको लागि, राष्ट्रिय स्वतन्त्रताको लागि उहाँले गर्नुभएको योगदानको कदरको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। उपरान्त हामी राष्ट्रिय स्वाभिमानको लागि र स्वतन्त्रको लागि यो रगतलाई, धरानले बगाएको यो रगतलाई हामीले सधैँभरि उच्च सम्मान गरी नै रहनेछौँ।
मेयर आउँदै हुनुहुन्छ, यता कि मेयर आउँदै, मेयर हर्क साम्पाङ आउँदै हुनुहुन्छ।
हामी मेयर साहबको पर्खाइमा छौँ र मेयर साहब पनि यहाँ नजिकै आउनुभएको जानकारी प्राप्त भएको छ।
मेयर साहब यहाँ आउनुभएको छ, हाम्रो मेयर साहब प्रत्यक्ष रूपमा आउनुभएको छ।
धरानका हाम्रा नगरपिता, हाम्रा अभिभावकज्यू यहाँ उपस्थित भइसक्नु भएको छ।
धरानको मेयर लिडर भन्छ।
अब म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु।
ल दर्शकवृन्द, यहाँ मेयर हर्क साम्पाङ मात्रै हो एउटा देशको लागि रुने।
धरानका मेयर साहब आइसक्नु भएको छ। अब म हाम्रो छोटो यो राष्ट्रिय सम्मानका लागि धरानका नगरपिता हाम्रा अभिभावक आदरणीय हर्क साम्पाङज्यूलाई यहाँ हामीले हाम्रो सामु उपस्थित भइसक्नु भएको छ। म उहाँलाई राष्ट्रिय सम्मान गर्नुभन्दा अगाडि उहाँको छोटो परिचय र मौन धारणको लागि तपाईँहरूसँग आग्रह गर्दछु। म उहाँलाई उहाँ को हुनुहुन्थ्यो र कसरी शहादत प्राप्त गर्नुभयो भन्ने कुरा म छोटो परिचय दिन चाहन्छु। साजन मेहङ राईको जन्म 2040 साल 9 महिना 7 गते सङ्खुवासभा जिल्लाको सिलिचोङ गाउँपालिका वार्ड नम्बर 5 याफुमा भएको थियो। तर उहाँ सानैमा बसाइँ सरेर धरान नगरपालिका हालको वार्ड नम्बर 5 आफ्टर चोरमा बसोबास गर्नुहुन्छ। उहाँको बुवाको नाम पहलमान मेहङ राई थियो, आमाको नाम मनमाया मेहङ र त्यसै गरी पत्नीको नाम स्वर्गीय सुनिता थेबे र उहाँको दुईजना बच्चाहरू रेगजिन मेहङ र जिमी मेहङ अहिले हुनुहुन्छ। उहाँको विवाह 2068 साल 2 महिना 11 गते भएको थियो र विवाह पश्चात पत्नीको स्वर्गवास भइसकेपछि दुईटा बच्चाको लालन पोषण पालन गर्ने क्रममा उहाँ काठमाडौँ बसाइ जानुभयो र काठमाडौँमा रोजगार गर्दै बच्चाहरू पाल्दै बसिरहेको अवस्थामा 2082 साल भदौ 23 र 24 गतेको स्वतन्त्र र भ्रष्टाचार विरुद्धको आन्दोलनमा उहाँ पनि होमिनुभयो र उहाँ 2082 साल 5 महिना 24 गते भक्तपुरको ठिमीमा प्रहरीसँगको दोहोरो भिडन्तमा उहाँलाई छातीमा गोली लागेर उहाँ शहादत प्राप्त गर्नुभएको छ।
निकाल्नु न यस्तो।
र दुःखको कुरा, उहाँ शहादत प्राप्त भएको कुरा आफन्तहरूलाई 2 दिनपछि मात्रै थाहा भयो, किनकि उहाँका दुईजना बालकहरू मात्रै कोठामा थिए। आफ्नो अभिभावक कहाँ गए भन्ने कुरा बालकहरूलाई थाहा थिएन। छिमेकी इष्टमित्रले बालकहरूको अभिभावक नआइसकेपछि खोजीदिती गर्दै जाँदा केएमसी हस्पिटलमा उहाँको लास भेटिएको थियो। त्यसै भएर यो उहाँको शहादत प्राप्त गरेको जानकारी पनि हामीलाई ढिलो प्राप्त भयो। म यसरी देशको स्वतन्त्रताको लागि, भ्रष्टाचार विरोधी अभियानको लागि र नागरिक सर्वोच्चताको लागि आफ्नो जीवन आहुति दिने स्वर्गीय साजन मेहङ राईलाई राष्ट्रिय सम्मानका साथ राष्ट्रिय झन्डा उडाएर सम्मान गरिदिनको लागि
दर्शकबिन, यो दृश्यमा हेर्न सक्नेछ यहाँ पार्टीको कुनै वार्ड अध्यक्ष कुनै कोही पनि यहाँ चुइक्का बोलेको छैनन्, मात्र मेयर हर्क साम्पाङ र एकजना हुन्छ वृद्ध, उहाँले मात्रै उहाँलाई चाहिँ राष्ट्रिय झन्डा ओढाएर सम्मान गरेको छ। भनेपछि यो देशले के चाहन्छ त? जेनजीको त्यो आन्दोलनले के भन्छ त? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री त भने, तर फेरि 74 सालको लाई उखालेर चाहिँ सत्ता ढालेर फेरि 73 वर्षकोलाई राखे। अब के जेनजीले अथवा युवा पुस्ता 13 वर्षदेखि 28 वर्षकोले न्याय पाउँछ त? यो भिडियो हेर्दाखेरि तपाईँलाई काफी हुनेछ। अब पनि तपाईँ परिवर्तन हुने कि नहुने भन्ने कुरो यो भिडियोमा तपाईँलाई प्रत्यक्ष थाहा छ। मेयर हर्क साम्पाङ भनेको एउटा देशले एउटा खोजेको छ सत्य। भोलिपल्ट तपाईँहरू पनि रोएर यसै ठाउँमा आउनुपर्ने हुन्छ, श्रम गर्नुपर्छ भन्ने उहाँको अभियान हो। आउनुहोस् फेरि उहाँको कुरा जस्तोको त्यस्तै।
हाम्रो अध्यक्षज्यू शङ्करदास कहाँ हुनुहुन्छ?
अध्यक्ष सँग बोलाउनु न, बोलाउनु
हाम्रो अध्यक्ष शङ्करदास मेहङ कहाँ हुनुहुन्छ? तपाईँ आइदिनु होला।
उहाँलाई त।
शवयात्रा सुरु हुनेछ। यो शहीदले बगाएको रगतलाई उच्च सम्मान गरिदिनुको लागि, आफ्नो शोक मन्तव्य राखिदिनुको लागि नगर पिताज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अलि ब्याक, अलि ब्याक गर। नगर प्रमुखले यहाँनिर
दुःखको घडीमा छौँ हामी यतिखेर।
मेयर साहबलाई त्यहाँ।
यता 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 मेयर साहबलाई यहाँ आउनु, मेयर साहब यहाँ आउनुहोस्,
हामी युवाहरूले ज्यान गुमाउनु भएको छ। त्यसमा चाहिँ नि धरान 5 निवासी हाम्रो साजन मेहङ राईले पनि निरङ्कुशता विरुद्धको आन्दोलनमा आफ्नो ज्यान दिएर आफ्नो जीवनलाई अर्पेर चाहिँ यो घडीमा यतिखेर हामी छौँ।
एकछिन नबोलिदेऊ न।
उहाँको आत्माले शान्ति पाओस् र शहीदहरूको सपना साकार हुनुपर्छ। शहीदले एउटा सपना देखेर आफ्नो जीवन बलिदान गरेको हुन्छ, तर त्यो शहीदको सपनामाथि चाहिँ नि अनेक परीको राजनीति हुने गर्छ हाम्रो देशमा। त्यसो नहोस् कामना गर्छु। हामी सबै नेपालीले खबरदारी गर्नुपर्छ। अत्यन्तै धेरै शहीदहरूको देश हो यो, तर पनि अझै व्यथिति र भ्रष्टाचार, अन्याय अत्याचारले जरा गाडेर बसेको छ। त्यसो भएको हुँदाखेरि शहीदहरूको सपना साकार बनाउनुपर्छ हामीले, त्यो म भन्न चाहन्छु। र उहाँको परिवार शोकमा डुब्नु भएको छ। हामी पनि त्यतिकै तपाईँको चाहिँ शोकमा डुबेका छौँ। यतिखेर हामी देशै रोइराखेको बेला कोही पनि हामी खुसी छैनौँ। यतिखेर हामीले संयम अपनाउनु पर्ने, धैर्यता अपनाउनु पर्ने कुरा पनि छ। म यहाँहरू सम्पूर्णलाई त्यो पनि कामना गर्न चाहन्छु। धेरै कुरा भन्न चाहन्न। शहीदको सपना साकार हुनुपर्छ है।
ए उहाँ छोरा हो? ए छोरा दुईजना छोरे। ए छोरै छोरा दुईजना छोरा यता ल, दुईजना छोरा रहेछ यहाँ। उहाँ हो ल, दुईजना छोरा आमाहरू यहाँ छ।
यी साना साना नानीहरूले आज बाबा गुमाउनु भएको छ। नेपाल आमाले एउटा छोरा गुमाएको छ। हामी सबैले एउटा असल देशभक्त गुमाएका छौँ। अब यो घडीमा मैले धेरै कुरा भन्न चाहिनँ। हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु मृत आत्माको चिर शान्तिका लागि र शोक सन्तप्त परिवारप्रति हामी हार्दिक संवेदना व्यक्त गर्दछौँ र आगामी दिनहरूमा यस्तो नहोस् भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ हाम्रा आदरणीय अभिभावकज्यूलाई। अब म यहाँनिर सर्वसाधारण सबैजनाले आफूले ल्याउनु भएको श्रद्धाञ्जली पुष्पगुच्छ राखिदिनको लागि म अनुरोध गर्दछु। यहाँ हाम्रा शहीद साजन मेवाङका दुईजना बच्चा नानीहरू पनि लाला बालाहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। रेक्जिम मेवाङ र जिमी मेवाङ हुनुहुन्छ, एकजना 12 वर्षको, अर्को 11 वर्षको। उहाँहरू आमाविहीन र बुवाविहीन हुनुहुन्छ र अभिभावकविहीन भइसक्नु भएको छ। उहाँहरूको लालन पोषण र भरण पोषणको लागि पनि सम्पूर्ण मिडियाकर्मी र आम नागरिकहरूले सोचिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
उहाँ चाहिँ बोजू हो।
र सबैजनाले आफ्नो पुष्पगुच्छहरू ल्याउनु भएको छ भने यहाँ राखिदिनु होला। र अब म शव यात्राको रुट बताउन लागिरहेको छु। शव यात्राको रुट यस्तो रहेको छ। भानुचोकदेखि हामी छाताचोक जानेछौँ, छाताचोकदेखि हामी पुरानो बजार जानेछौँ, त्यसपछि सदन रोड र बगरकोट हुँदै देउराली उहाँको आफ्नो घर आफ्तार चौरमा हामी पुग्नेछौँ र त्यहाँ घर नजिकै उहाँको आज अन्त्येष्टि कार्यक्रम हाम्रो किराँत मेवाङ मुद्दुमको अनुसार हुने तपाईँहरूलाई जानकारी गराउँदछु।
यसरी नै बोकी लैजाउँ न।
र शव यात्रामा सम्पूर्ण न्यायप्रेमी जनताहरू सहभागी।
फुल
दर्शकबिन, यो भिडले बताउँछ कि मेयर हर्क साम्पाङ नगर पिता हो कि श्रमदान पिता हो कि आखिर देश जोगाउने पिता भनेपछि यहाँ हर्क साम्पाङ यहाँ चाहिँ यहाँ सबैको सम्बोधन गइसकेपछि यहाँ एउटा रानो गएपछि सबै हल्ला र मल्ला भएछ। अनि मेयर हर्क साम्पाङ भनेको कुन हो भनेर यहाँ प्रत्यक्ष रूपमा कुरा बुझ्नुहुन्छ। त्यसपछि चाहिँ मेयर हर्क साम्पाङ गएपछि धेरै मान्छेहरू गइसकेछ। किन भन्दाखेरि एउटा पिता हो, त्यस कारणले पनि तपाईँले प्रत्यक्ष हुन्छ, किनभने उहाँले देशको लागि एकचोटि रोएको थिए। त्यतिकै होइन, हेर्नुहोस् त, जहाँ धरानको मेयर हर्क साम्पाङले देश हाँक्नु सक्दैन र रूपमा देखिसक्नु भएको छ। अब हामी उहाँको शवलाई पर लाने क्रममा छौँ र तपाईँहरूले देखिराख्नु भएको छ यो। अब यहाँ
तपाईँ त फेसबुकमा हेरिरहेको थिएँ त म त।
हो, अब तपाईँहरूले यहाँ शव लैसकेको देखिन्छ।
आज आइमा लडाउन आँट्यो हौ।
अब पक्नु, यहाँ शव लैसकेको कुराहरू छ। यहाँ हेर्नुहोस्, पर लैसकेको,
बल्ल बल्ल एउटा खोलामा लग्यो पो।
ल लगिसक्यो ल।
कहाँ लगेको?
अब यहाँ सब वाहन अब उहाँलाई जलाउनुको लागि लगिँदैछ। हेर्नुहोस्, तपाईँले यहाँ देखिसकेको छ। अब तपाईँले यहाँ पर्फेक्ट रूपमा देखिसक्नुभएको छ। यहाँ चाहिँ धेरै भावुक भए नगरपिता अथवा श्रम पिता हर्क साम्पाङ कति रुए, दिउँसोभरि रोएको छ। उहाँको आँसुको बलिदान पक्कै पनि एक दिन मेरो हर्क साम्पाङ पनि प्रधानमन्त्री हुनेछ यो देशको भनेर चाहिँ यहाँ जनताले पनि भनिरहेको देखिन्छ।